सनम र समीरलाई भेट्न सुनिता धिमाल बहिनी दशैंमै पुगिन् लमजुङ। आफ्ना माइतीहरूसँग सँगै बसेर दशैं मनाउने, जीवनमा कहिले पनि नभुल्ने र आफ्ना माइती सनम र समीरले दुःख पाए भने आफू बरु हरेक दुःख गर्ने, उनीहरूलाई सुखै सुखमा राख्ने भन्दै लमजुङ पुगेकी छिन् सुनिता धिमाल बहिनी भने सनम भाइ र समीर भाइ पनि दङ्ग पर्दै खुसीले दशैं यसरी मनाउँदैछन् दर्शकबिन। ल हेर्नुहोस् भिडियो जस्ताको तस्तै।
लागेको टिका लाउन। ए
एकजोडा पोच हान्नु।
ल पोज हान्न, म फोटो खिचिदिइहाल्छु नि त एकचोटि। ल ल, दुध। आज मेन दिन हो नि त, अनि त्यही भएर सबैजना बसेर यहाँ गोठमा चाहिँ खाइराख्नु भएको छ। अनि यहाँ भाउजूले पस्किराख्नु भएको छ। म चाहिँ थोरै पस्किदिएँ है भाउजू।
होइन, आज चाहिँ स्क्रिनमा चाहिँ हामी तिनजनै देखेका छौँ होइन, आफ्टर लङ टाइम भनौँ।
आज चाहिँ दिदी र म चाहिँ सुरुङ जाँदैछौँ। मैले दिदीलाई गाइड गर्नुपर्ने ठाउँमा दिदीले मलाई गरिराख्नु भएको छ। म चाहिँ अब यहाँ फुपूको घरमा हिँड्दै आएको छुइनँ, त्यो भएर म हेर अब म चाहिँ टाढा आउनु खोजेको होइन दिदीदेखि।
म हिजो अस्ति गएको थिएँ नि त।
अब दिदी, मैले सुनेको थिएँ नि त दसैँमा अब धेरै केटाहरू आउँछ भनेर गाउँमा बिहे गर्ने हो।
कहाँ हो र?
तपाईँको रिलेसनसिप पनि राम्रो हुँदैन अरे कोहीसँग। म मिलाइदिउँ त।
तँलाई थाहा नै छ त मेरो हरेक कुराहरू, तँलाई सेयर गरिरहन्छु।
दिदीले चाहिँ फेरि मलाई सबै सिक्रेट भनिराख्नुहुन्छ है।
मेरो सबसे सिक्रेट कुरा चाहिँ म भाइलाई नै सेयर गर्छु कि समीलाई भन्दा तँलाई धेरै सेयर गर्छु नि।
बोयफ्रेन्डको लु बिहे गर्ने होइन त।
हुन्छ अहिले चाहिँ नगरौँ होला, तर तैँले हेरिदिन्छस् भने चाहिँ हेरौँ न कस्तो हुँदो रहेछ।
म हेर्नु दसैँ मनाउनुको लागि धेरै लौरेहरू आउँछ अरे नि त होइन गाउँमा।
हो र? तँलाई कसले भन्यो?
मैले सुनेको नि।
ए
अब दसैँमा त आउँछ नि त।
अँ ए छुट्टीमा।
छुट्टीमा मिलाइदिउँ। तर अब मैले भनेको कस्तै छ मान्ला होइन। ओ दिदी, मिलाइदिउँ कि नमिलाइदिउँ?
हजुर हेरौँ न कान्छा कस्तो हुन्छ।
हेर्नु, म चाहिँ तपाईँको लागि म प्रे गरिदिन्छु कि तपाईँले चाहिँ राम्रो हस्बेन्ड पाउनुहोस् भनेर।
साथीहरू, सेवा सेवारो फ्याफुला जोजोलप्पा तासिदेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको टपिक छ सनम गुरुङ र समीर गुरुङ सानै उमेरमा भेटेर ल्याएकी सुनिता बहिनी दशैं मनाउन अहिले लमजुङ पुगेकी छिन् भने सनम र समीर पनि खुसीले गदगद भएका छन् भने अब एउटा घर बनाउनलाई आवश्यकता परेको भएको कारणले सबैसँग सहयोगको आह्वान पनि गरेका छन् सनम भाइले। भिडियो तपाईहरुले हेर्नुभयो कि भएन दर्शकबिन? आफ्ना भाइहरूले जति नै दुःख पाए पनि सुखै सुखमा राख्ने सोच बनाएकी सुनिता धिमाल बहिनी भन्छन्, मेरा भाइहरू सुखै सुखमा बस्नुपर्छ, मैले रगतको नाता भन्दा नि भावनाको नातालाई अझै विश्वास गर्ने गरेको छु, त्यही भएर म झापादेखि दशैं मान्न माइतीको हातको टिको लाउन म यसरी आएको छु भन्दै खुसीले गदगद भए भने सिङ्गो लमजुङको जनता नै खुसी भएको छ दर्शकबिन। खास कुरा के हो भने दर्शकबिन, सुनिता बहिनीले साना उमेरमा सनम र समीरलाई भेटेर आफ्ना घरमा ल्याएर पालेकी थिइन् भने सनम भाइ र सुनिता बहिनीहरू आफ्नै चेलीमाइती होइनन्, तर बाटामा भेटेर ल्याएर पालिसकेपछि आफ्ना माइतीलाई भन्दा नि अझै बढी प्यारो गर्दै सुनिता बहिनीले आफ्ना भाइ सनम र समीरलाई पढाउनका लागि खाडी मुलुक दुबईमा गएर 3 वर्षसम्म दुःख गरेर बोर्डिङ स्कुल पढाएको भन्ने कुरा तपाईहरुलाई थाहा नै छ होला दर्शकबिन। थाहा छैन भने तिनचुरे अनलाइन टिभीमा गएर यो भिडियो हेर्न सक्नुहुन्छ। उनले सनम र समीरलाई मिडियामा ल्याएका दिन जस्ताको तस्तै बताएकी थिइन् कि आफूले सानै उमेरमा भेटेर ल्याएको पहिलोचोटि सनम भाइसँग भेट भएपछि सनम भाइले आफ्नो दाजु पनि भएको बताएका थिए र सनम भाइ र समीर भाइलाई काठमाडौँदेखि आफ्नै आमाले झापा लिएर गएको अनि आफ्ना बुवा लापत्ता हराएपछि फेरि आफ्ना छोराहरू झापामै लगेर पाल्नु पर्यो है भनेर झापा ल्याएको। केही समय बित्न नपाउँदै सनम र समीरको आमाको मृत्यु भयो। सनम र समीरको आमा मृत्यु भइसकेपछि यी नानीहरू कसका हुन् के हुन् भन्ने कुरा स्थानीय सरकारले वास्ता नगरेपछि समाजसेवीहरूले उद्धार गर्दै ल्याएका थिए। समाजसेवीहरूले कतिन्जेल हेर्छन्, अब म आफ्नै माइती बनाएर पाल्छु है भन्ने सोच राखेकी सुनिता बहिनीले आफ्ना भाइहरू बनाएर आफ्नै घरमा लगेर पालिन् भने सुनिता बहिनीको आमाले पनि आफ्नै छोरा जस्तो गरी जन्म दर्ता बनाउन बार बार कोसिस गरेको थियो। दर्शकबिन हेर्नुहोस् त, माया कति गहिरो हुँदो रहेछ मान्छेमा। यति साह्रो माया गर्ने मान्छे तपाईँहरूले देख्नु भएको थिएन। सायद यी चेलीले साँच्चीकै माया देखाइन्, माया के हो भन्ने कुरा जनाइन्। एक वर्ष भयो सनम र समीर आफ्ना घर लमजुङ गएर बसेका, तर वर्ष दिन बित्न नपाउँदै आफ्ना भाइहरूको हातको टिको लाउनुपर्छ भनेर लमजुङसम्म पुगिन्। झापादेखि यत्रो टाढाको बाटो सुनिता बहिनी 20-21 वर्षको उमेरमा यत्रो ज्ञान पाएकी सुनिता बहिनीले समाजसेवा पनि राम्रै गर्छिन् भने एउटा नेपाली चेली भएर चाहिँ चेलीहरूको इज्जतमाथि एकदमै ठुलो काम गरेकी छिन् भने विश्वलाई चिनाएकी छिन्, नेपाली चेली यस्तो पनि हुन्छ है भनेर। दर्शकबिन विशेष गरी सुनिता बहिनीको कारणले गर्दा सम्पूर्ण चेलीबेटीहरूको इज्जत बढेको छ, किनकि एउटा छोरीले यतिसम्म गर्न सक्छ है भन्ने उदाहरण बनेकी यी चेली अहिले लमजुङतिर रमाउँदै हाँस्दै डुल्दैछिन् भने उनको घरमा एकजना बुढी आमा छिन्। बुढी आमालाई घरमा छोडेर भए पनि आफ्ना भाइहरूलाई खुसी दिन लमजुङ पुगेकी सुनिता भन्छिन्, मेरा भाइ सनम र समीरलाई म कहिले दुःख दिन्न, उनीहरूको दुःख म देख्नै सक्दिनँ, त्यस कारणले गर्दा म बार बार मेरा भाइहरूको रेखदेख गर्न आइरहन्छु भन्छिन्। दर्शकबिन कति ज्ञानी चेली रहेछन् साँच्चीकै भन्नुपर्दा। सनम र समीरका लागि भगवान बनेर उभिएकी सुनिता बहिनीले आफ्ना भाइहरू पढाउने अनि आफ्ना भाइहरूलाई बस्नको लागि घर बनाउने योजना बनाइरहेकी छिन्। दर्शकबिन तपाईहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस्। विशेष गरी सुनिता बहिनी आफैमा केटाकेटी छिन् भने ती मसिना भाइ बहिनीहरूलाई हुर्काएर यत्रो ज्ञान दिन् अनि यस्तो ज्ञानी बनाइन् र अहिले आफ्ना परिवारहरू भेटाएर आफ्ना परिवारलाई जिम्मा लाउन सफल भएकी सुनिता बहिनीहरूलाई तपाईँहरू के भन्नुहुन्छ दर्शकबिन? तपाईँहरूको घरमा नि यस्तो चेली जन्मिनुपर्छ पर्दैन, तपाईँहरूको घरमा यस्तो छोरी जन्मिनुपर्छ पर्दैन, यदि यस्तो छोरी चेली हाम्रो घरमा नि चाहिन्छ है भन्ने लाग्छ भने यो भिडियोलाई सक्दो भन्दा सक्दो सेयर गरी सुनिताको लागि तपाईँहरूले कमेन्ट गर्नुहोस्, के भन्न चाहनुहुन्छ सुनिता बहिनीलाई। दर्शकबिन सुनिता बहिनी पूर्वको झापामा जन्मेकी हुन् भने उनी अहिले 19 पुगेर 20 लाग्दै गरेकी सानी छोरी हुन् भने अहिले देशदेखि विदेशमा जाई चर्चामा छिन् यी चेली। दर्शकबिन हुन त यस्ता ज्ञानी चेलीहरू धेरै छन् हाम्रो समाजमा, तर पनि हाम्रो समाजले कति चिनेको छैन भने सरकारले त पटक्कै देखेकै छैन। दर्शकबिन हो दर्शकबिन यस्ता चेलीहरूलाई सम्मान गर्नुपर्ने सरकारले राज्यले यसरी गरिब दुखीलाई ल्याएर आफ्नै घरमा पालेको देखिसकेपछि त्यहाँको स्थानीय सरकारले सहयोग गरी सम्मान गर्नुपर्थ्यो सुनिता बहिनीलाई, किनकि यसरी समाजमा राम्रो काम गर्नुपर्छ है भनेर एउटा उदाहरण बनेकी चेलीलाई स्थानीय सरकारले सम्मान गरेर चाहिँ देश तथा विदेशमा चिनाउनु पर्थ्यो। तर सरकार र स्थानीय सरकार कता निदाएको छ थाहा पाइएन। एक वर्ष भइसक्यो कुनै पनि सरकारी कर्मचारीहरू आएर धन्यवाद दिएको देखिएन। तिनचुरे अनलाइन टिमको टोली गएर विगत 2 वर्ष अगाडिदेखि बार बार धन्यवाद दिइराखेको छ भने सुनिता बहिनी पनि तिनचुरे अनलाइन टिमहरूलाई भेट्न ठाउँ ठाउँमा गइरहेकी छिन्। तिनचुरे अनलाइन टिमले गरिब दुखीका घरहरू बनाइराखेको छ भने त्यहाँनिर पनि गएर सुनिता बहिनीले भेटघाट गर्दै सरसल्लाह दिइराखेकी छिन् दर्शकबिन। तर सरकारले वास्ता व्यस्त गरेन। गरिब दुखी र समस्यामा परेका लागि भगवान बनेकी सुनिता बहिनी तिनचुरे अनलाइन टिमका लागि तपाईँहरू यो भिडियोलाई एक लाइक र एक कमेन्ट गरिदिनुहुन्छ भने पूर्ण विश्वासका साथ काजी रोडकास्ट युट्युब च्यानल हेर्दै बस्नुहुने सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको भिडियो यहीँ अन्त्य गरेँ। हस् त, बाई बाई।